Good morning everybody. Happy Thursday. कति छिटो बिहिबार पनि आयो होइन अलरेडी। अनि म चाहिँ खासै रनिङ बोर्ड लिनु जाँदैछु, त्यो स्टेप हुन्छ। अब 6 फुट हुनु भए चाहिँ होइन रनिङ बोर्ड चाहिँदैन थियो। अब 5.5 हुनाले चाहिँ चाहियो क्या, त्यही भएर रनिङ बोर्ड लिनु जाँदैछु। रनिङ बोर्ड पनि कति अलमोस्ट आफै इन्स्टल गर्ने हुँदा पनि कति अलमोस्ट 700 क्या, 2-3 डलरले मात्रै फरक, 696 something. So it's not cheap. अनि आफै DIY गर्ने हो, which is really easy, just 35 minutes to 45 minutes maybe. त्यही भएर बिलियन टोयोटामा जाँदैछु already. Thank you. Happy Friday. Good morning. आज चाहिँ मेरो यो टाकोमामा त्यो लिफ्ट भनौँ स्टेप रनिङ बोर्ड जोड्नुपर्ने छ। अनि यहाँनिर अलिकति एडेप्टर चाहियो क्या मलाई, त्यो मेरो ड्राइभरमा जाने 10 मिलिमिटर सकेटदेखि लगेर उता भनौँ न 3/8 ओर क्वार्टर इन्चको चाहियो क्या सकेट एडेप्टर, त्यही भएर चाहिँ लिनु आएको। ए अटोजोनमा छु म अहिले। अब यो किनिसके पछाडि जोडिन्छ। Hello. Alright, today I'm gonna install my running board, a step for my Tacoma, which is pretty cold today, which is not very good looking. Here's some bolt. 1, 2, 3, 4, 5, 6, and 1, 2. I don't know about this, but I'm pretty sure this. All right, I'm gonna start taking off these bolts and nuts. I hope this will work. It's very cold today. It's sunny, but still cold. All right, I'm gonna try, maybe let's try this bigger one. Oh, this is too big, I think. Let me try. You try गरौँ है त। गर्छ गर्दैन। That way I can use my. All right. किन हामी जोडिबस्नु होइन। All right, there we go.
एउटै हुन्छ कि राइट लेफ्ट छुट्टै छुट्टै हुन्छ हो?
यसको यो लेफ्ट र राइटको फाल्टो फाल्टै हुन्छ। यो
उता लेफ्टको राइटको होला। ए होइन,
लेखेको चाहिँ आफूतिर आउनुपर्छ। यो चाहिँ भित्र जान्छ,
यता गर्ने कि
यो चाहिँ यहाँकै होला। भनेपछि हामी ए ठिकै हो भएछ त। भनेपछि हामीले निकाल्नु पर्यो 1 2 3 4 चारवटा स्क्रु। राइट, चारवटा भन्नाले आठवटा होइन?
होइन, यो बस्ने चाहिँ कहाँ हो? माथि होइन?
माथि चारवटा निकाल्नु पर्यो।
कतिवटा? ए यिनीहरू सबै
सबै ती रेडी नै छ। राइट, निकालौँ है त अब।
यो ओछ्याएर लड्नुहोस्, चिसो हुन्छ।
यहाँ त खासै यो अलिक छिटो हुन्छ भनेर यही लिएको क्या। हातले भरे टोर्क मात्रै गर्नु, हातको मुखमै पस्यो नि।
चाहिँ उल्टो हो।
केही हुँदैन।
एपोइन्टमेन्ट कति महिना हो साँच्ची? 6 3 महिना कन्टीको
3 महिना होला, हप्ताको 2।
हप्ताको 2 खेप होइन?
हजुर।
अँ जसको पनि त्यस्तै। यो अगाडिकै हो त? ए राइटकै हो।
होला।
ओके, पहिला यो गरौँ न, यो सिल लगाउँ कि
ए हो यसमा
यो खिया नपर्नुको लागि। होइन हौ, गोप्रो पनि के हो जाडोमा। यो खोज्दा त टाइम गयो कि।
त्यो सिल
यो अटोजोनमा गएको रहनु चाहिँ रहेछ, तर ठुलो क्या हौ, $12-13।
ठुलो भयो क्या।
अँ भरे पुसौँ बरु, अहिले रेडी पारेर राखौँ। आज बिहान उठेदेखि निन्द्रै लागेन फेरि नि।
म त छिटो छिटै यो सुनिता र मिना रहेछ।
एकछिनमै सिद्धिन्छ यो कामै। त्यो चाहिँ सजिलो क्या, तर स्टेपै महँगो क्या, झन्डै 700 नै पऱ्यो, 696।
यसलाई कति पर्यो अरे बुबु? यसलाई
अँ महँगो हो नि होइन?
महँगो हो नि भयो। छोप्ने त्यो रेगुलर लगाउँदा हुन्छ बुबु, हल्का त्यो कपडा टाइपको हुन्छ नि, हो त्यस्तो चाहिँ लाउनु।
छोप्ने चाहिँ अहिले होसमा आएको छ। अँ त्यस्तै देखेको थिएँ, त्यो पनि 500-600 नै देखेको थिएँ,
त्यो हार्ड लगायो भने त 1600-1700 भन्छ।
700। ल
फेरि त्यो लगाएपछि के हुन्छ भने हार्डको चाहिँ नि त्यो ठुलो सामानहरू बोक्दा नि
निकाल्नु यो हो।
निकाल्नु लाउनु त्यो हेरौँ। मेरो त उड्यो पनि भयो भनेर छोड्दैन।
ल एन्टिसिस पनि लगाइसकियो। यो चाहिँ अब पछि के भन्छ भन्दाखेरि अब हामी साउथ डकोटातिर हिउँमा धेरै कुदिन्छ, हावाहुरी बतासमा, त कि खिया नपरोस् भनेर फ्रेममा चाहिँ, त्यसैले गर्दाखेरि अब हामी लाउने प्रयास गरौँ है त।
बुबु त्यो मिलाएर भित्र त्यो उता राख्नुहोस्, पछाडि
वाइट यहाँ होस् कि यसलाई, ताकि म तर माक्साले एउटा दिँदा हुन्छ मलाई,
बिचमा राख्नुहोस् न बुबु। ए म यो दिन्छु।
दुईवटा अल्झाउनु मात्रै हो कि, एन्ड टु एन्ड अल्झाउँ, त्यहाँदेखि ह्यान्ड टाइट गर्छु। झन् टाउकोमा चाहिँ अग्लो छ र सजिलो क्या काम गर्नु नि।
अर्को चाहिँ अर्को राम्रो चाहिँ राम्रै
छैन उत्रिनु उयो गर्नु अनि कष्टै भइसक्यो अनि।
मिलाउनुहोस् है बुबु।
ल माछा यहाँ ठक्क छ, यसले हल्का रेयरली अलिकति टाइट गरेको जस्तो गरौँ है त। ओके now अर्को एन्डमा
कतिको जान्छ यतिको चाहिँ
लुते मान्छे चाहिने रहेछ,
म हान्नु बुबु, म लोत्या त छुइनँ।
भुँडीवाला मान्छे हुन आउने। ठिकै छ यतिको त। भरे ह्यान्ड टाइट चाहिँ बिस्तारै गर्दा हुँदैन। थोरै सामान छैन त यहाँ त।
यति भएपछि सो पनि राम्रो, चढ्नु पनि सजिलो।
ओ अलिक सजिलो क्या। यो भएको स्टेप भएको पनि थियो कि गाडी, मनै परेन क्या त्यो स्टेपै।
यस्तो भएको
अँ त्यो फ्याक्ट्रीबाटै आउने चाहिँ अग्ली खालको क्या एकदम
दह्रो चाहिँ दह्रो होला, दह्रो त जुनै दह्रो।
डरै खिया पर्ने खालको।
ए
अब यो राखिन्जेलसम्म थाम्यो भने भयो।
टाउकोमा राम्रो हो। यो वाइटमा चाहिँ नि उयो के बुबु के अरे खियो खियो क्या खिया रस
मैला चाहिँ ए रस्ट, रेल रस्ट हुन्छ नि, अब त्यो चाहिँ अलिक आउने, तर अलिक सजिलो के टेक केयर गर्नु माग्छ थाहा छ तपाईँलाई?
देखिहालिन्छ।
अँ फेरि रिसेल भ्यालु पनि राम्रो रहेछ नि त वाइटको अरूभन्दा।
मलाई ब्लू मन परेछ अब चाहिँ।
त्यो एउटा रङ छ नि, त्यो के भन्छ त्यसलाई, विन्डसिल्ड पर्ल भन्छ नि, मोतीको जस्तो देखिन्छ नि, त्यो दामी खालको, त्यो मनपर्छ क्या मलाई चाहिँ।
टल्किने
अँ टल्किने भन्दा पनि त्यस्तो होइन, अब म अलिअलि टाइट गर्दै जान्छु है माछा।
ल।
यो अन्तिममा टाइट गर्नुपर्छ छेउको चाहिँ। सबैलाई अलिअलि फर्मली गर्छु, त्यहाँदेखि फाइनल चाहिँ अहिले गरौँ।
तानिँदो रहेछ।
तानिन्छ नि, माथि माथि आउँछ भरे भरे त।
उँधो बुबुतिर तानिँदो रहेछ।
अब फाइनल भयो कि, अब चाहिँ म यति त आउन नि, ठाउँमा बस्यो, ठाउँमा बस्यो कि भए पनि।
धेरै बस्छ।
लु अब नि माछा यो फेरौँ कि, अनि म ह्यान्ड टाइट गर्छु। अब माछाको पनि काम छ भोलि फेरि।
काम त सकिहाल्यो।
यो राम्रो गऱ्यो भने आधी घन्टा पनि लाग्छ।
सटसट लाउनु त रहेछ
रेडी भएर आउँछ, प्रि इन्स्टल भएर आउँछ। कतिको चाहिँ के पनि दिएछु भने त्यो के भन्छ आफै गर्नुपर्ने के सबै। त्यो एउटा
यो चाहिँ लाउनु ल, उनीहरूलाई लगायो भने थोरै लिँदैन भयो।
100 कति अरे हौ, 119 कि 35 भन्यो।
अब
मैले अघि यो उयो रङ खोजेछु नि त, त्यही भएर पो नभेटाएको त। 916 भन्दो रहेछु हो, 12 मिलिमिटर चाहिँ रहेछ सकेट।
ए
पागल बनायो नि एकछिन त। अनि के भयो भन्छु, कहाँ म कहीँ झरेको छुइनँ यहाँ, गोजीमा हालेर भन्छु। यो उसले चाहिँ कतिको टाइट भयो थाहा हुँदैन क्या हौ।
हो त्यो
यो एउटा टोर्क रेन्च हुन्छ नि माछा टी गराउने, हौ त्यो चाहिने कि एउटा।
हजुर, त्यो गाडीहरूको यस्तो खोल्छ नि चक्काको।
त्यो ठ्याक्कै टोर्क मिलायो अनि ठ्याक्कै कसेको त्यसले। लु रेडी भयो, डन। नभए त
अब चाहिँ गाडीहरू धुँदा हुन्छ कि?
मैले त अस्ति उयो त्यो वालमार्टको अघि छ नि माछा, देख्नु भएको छ नि,
वालमार्टको के छ बाबु?
टचलेस छ नि, नछुइकन धुन्छ नि, कोर्दैन क्या त्यसले चाहिँ, छुँदैन त्यसले पनि। हौ त्यसमा धुनुपर्छ क्या।
त्यहाँ छ बाबु वालमार्टमा?
त्यो ब्लु टाइट भन्ने छ नि एउटा, हौ त्यसमा यो अस्ति टाकुमाथि धुएँ, गाडी कोरिँदैन क्या हौ। अब पुरानोहरू त उयसमा लाँदा पनि हुन्छ, जहीँ लाँदा पनि हुन्छ। सिल्भर स्टारतिर $12 कति पर्छ त्यो, ठक्कै लगेर राखेपछि त्यो लाइटको उयो पछाउनुपर्छ।
हजुर,
ए एकछिनमा 2-3 मिनटमा धोइदिइहाल्यो। यति गरेपछि पैसा पनि जोगाइयो।
कस्तो उयो जस्तै देखिँदो रहेछ।
उयो नि हौ फलामकै हो नि त यो माछा, के भन्छ पेन्ट जस्तै। अब यो यति किनेपछि लाइसेन्स प्लेटको उयसमा ठक्कै लान्छ है।
कति आयो बाबु?
के छ ए यसलाई
कति भन्दो रहेछ? होइन, लाइसेन्स प्लेटलाई 1600-1700
लाइसेन्स प्लेट त हो 1771 लेखेको थिएँ अस्ति नि।
भन्छ ट्रकको त।
उयो लेखौँ कि जस्तो लाग्दैछ, कस्टमाइज गरेर क्या प्लेटमा। $25 धेरै लाग्छ त्यो गर्नु पनि,
तर आउनु टाइम लाग्छ होइन त्यो चाहिँ।
2-3 हप्ता लाग्छ बढी। एकै त झन्डै 4 हप्तामा पठाइदिएको थियो होला त्यो चर्चको गर्दाखेरि।
चर्चको पहिला मैले रुमाल राख्दै थिएँ नि, अहिले हटाउनु भएछ। I I I बिर्सेछु यो फलाम छ भनेर। ड्याम्मै लु दिनुहोस् माछा।
एकछिन बुबु,
आज खासै चिसो चाहिँ होइन कि,
यो घामले भेटाएकोमा त छैन बुबु,
सुरुमा धेरै कम्प्लेन थियो क्या मान्छेहरूको, अनि अहिले चाहिँ फिक्स गऱ्यो भन्दैछ।
अन्त त मुनि गइरहेको हुन्थ्यो नि त जुनै पनि।
होइन कुहियो भने त अनि खतमै भइगयो नि होइन।
भ्याराक्कै चुत्रेर झर्दो रहेछ त्यहाँतिर।
अब म यहाँ 1-1.5 वर्ष कुदाउँछु कि माछा, अनि उयो गर्नु खोज्दैछु यसलाई स्प्रे क्या हौ। मैले त्यो गल्ती गरेँ, कस्ने नि होइन क्या भाइ साहब, यो त अल्झाउनु पो खोजेको त कसी पो पठाएछु। गाह्रो छ गाह्रो छ
अडिबर के हो त्यसरी नि।
बिहान हो। मृगाले मलाई हेरिरहेको हुन्छ।
यहाँ बुबु यो म दिन्छु, के बस्नुहोस्।
उयो निकाल्नुहोस् त माछा, यो सकेट हो त्यसले धेरै मजाले तान्नुपर्छ।
साह्रो साह्रो छ त्यता फेरि बुबु, त्यो बाटो बुबुको हिँड्ने बाटोतिर स्पार्क गर्दा देख्छु बुबु।
हो अब चाहिँ ह्यान्ड टाइट गरौँ है त।
तैपनि यो लेक्ससले त हानेको छु, अनि मैले लाएर बसेको थिएँ, थाहा पाएछ तिनीहरूले। तर मजाले होइन रोकेँ होइन, रोक्नु चाहिँ।
फाइनली सकियो इन्स्टल गरेर। रनिङ बोर्ड भन्नु कि स्टेप भनौँ, रनिङ बोर्ड यताको ड्राइभर साइडको पनि सिद्धियो चर्कोमा। ल